उहाँ चाहिँ हुनुहुन्छ अस्ति अक्टोबर 4 तारिक चाहिँ जुन फ्लड आएको थियो यो टिस्टामा, त्यो फ्लडमा चाहिँ उहाँले परिवार गुमाउनु भयो। कतिजना गुमाउनु भएको?
हजुर, मेरो घरबाट 3 जना गुमाएको छु म। 3 जना मेरो घरको वासआउट भएको छ र एकजना हजुर मेरो घरसँगै एकदम सबै गएको एकदम तपाईँको घर।
त्यो घर पनि घरसँगै कि?
हजुर
अनि एकजना बाबाको मात्रै तपाईँले पैसा पाउनुभयो अरे क्षतिपूर्ति।
हजुर, बाबाको बडी तपाईँको बाघपुल तल भेटेको थियो अनि उहाँको चाहिँ डेड बडी पाएपछि चाहिँ पैसा चाहिँ पायो 3 लाख रुपियाँ। र अरू पनि बुढी र भाइको चाहिँ बडी पाएको छैन। अब यहाँ सरकारद्वारा भन्छ अब 7-8 वर्ष पर्खेर मात्रै पैसा पाउँछ भनेर। त्यो के हो कसो, अब हामीलाई पनि त्यो पैसा पनि दिलाइदिनु कसैले भयो भने चाहिँ अब घर किराया तिर्नुपर्छ, खानु पर्यो, नानी छ, दुईवटा नानी सानो सानो बाँचेको छ, त्यो नानीहरूलाई पढाउनु थियो।
कस्तो अहिले बसाइ कहाँ छ?
अहिले त रेन्टमा बस्छु, यहीँ छेउमै एउटा घर लिएर रेन्टमा बस्दैछु।
अहिले को छन् परिवारमा, को को छन्?
परिवारमा छ म, आमा अनि एकजना भाइ र मेरो दुईवटा नानी हुनुहुन्छ हो। हामी चाहिँ अलग अलग बस्थ्यौँ तल पनि, बाबा आमा दिदी बस्नुहुन्थ्यो, म मेरो नानी बुढी लिएर अलग्गै बस्थ्यो, भाइ र भाइको बुढीहरू पनि अलग्गै बस्थ्यो। हाम्रो टोटल अलग अलग बस्थ्यो फ्यामिली, हामी सबै बगाएको
माने कतिजना बगाएको यहाँ?
मेरो घरको चाहिँ 3 जना बगाएको, अरू पनि छिमेकी लिएर टोटल यहाँ चाहिँ 14 जना बगाएको।
अरूको बगाएको कतिको पायो बढी?
मेरै घरको 3टा बडी पाएँ यहाँनिर चाहिँ तपाईँको।
हजुर,
हजुर रम्फूमा, अरू चाहिँ पाएन। 14वटा बडी चाहिँ 14 जना यहाँबाट वासआउट भयो र त्यसमा 3 जना बडी चाहिँ पायो, अरू चाहिँ पाएन।
अरू चाहिँ पाएन। अनि थापासँग हिजो अस्ति पिन्टेल भिलेज पनि तपाईँ जानुभयो अरे होइन, के भन्नुहुन्छ उहाँ?
हजुर पिन्टेल भिलेजमा हजुर म पनि गएको थिएँ त्यसमा। अब हामी त अब हामीभन्दा ठुल्ठुलोहरू पनि थियो र हामी पनि छेउमा उभिएर सुनिरहेको थियौँ र के बोल्यो, मैले पनि बोल्यो, सर अस्ति त त्यो भाडा पनि सकियो, तपाईँले 6 महिनाको भन्नुभएको थियो र फर्स्टमा चाहिँ 2 महिनाको मात्रै दिनुभएको थियो र 2 महिनाको भाडा थाप्दाखेरि चाहिँ मैले पनि भनेँ सर भाडा सक्यो हामीले त अस्ति अन्त 75-75 हजार रुपियाँ त दिएँ त भने हो। त्यो फेरि कतिवटा कुरा उठ्दाखेरि फेरि बिचमा भोट इलेक्सन अगाडि पनि तपाईँको अस्ति एमपी इलेक्सन अगाडि चाहिँ फेरि 2 महिनाको दिनुभयो किराया, टोटल 4 महिनाको हामीले पायो। अझै 2 महिनाको उहाँको तोकेको हिसाबले 2 महिनाको अझै पाएको छुइनँ हामीले। र त्यो दिन्छु भन्नुभएको थियो 6 महिनाको र अहिलेसम्म 4 महिनाको मात्रै हामीलाई दिनुभएको छ।
6 महिनाको चाहिँ दिन्छु भन्नुभएको थियो, अनि 2 महिनाको आफै तिर्यो?
2 महिनाको 2 महिना त के भन्नु, हामी त रेन्टमा बसेको खै 10 महिना भइसक्यो नि।
त्यही त।
4 अक्टोबरको दिन फ्लड आएको थियो, त्यहाँदेखि अहिलेसम्म हाम्रो घरै छैन, हामी रेन्टमा बसिरहेको छ। स्कुलतिर बसेको थियो, त्यहाँबाट सिफ्ट भएर यताउता बस भन्यो, रेन्टमा बस्यो, अहिलेसम्म आफ्नै गोजीबाट तिरिरहेको छु। अन्त एउटा लेबर मान्छे अरूको गाडी पनि चलाइहिँड्थ्यो हो, यताउता छैन, अहिले गाडी घोडा पनि छैन, यताउता गरेर अब कमाएर भए पनि तिरिरहेको छु।
घर मालिकले चाहिँ के भन्छ पैसा?
हजुर घर मालिकले माग्थेन, अब राम्रै छ भनेर चाहिँ अब पर्खिरहनु भएको छ, कति ड्यु छ भाडाहरू,
कति कति छ भाडा चाहिँ?
भाडा 8,000 रुपियाँ छ। हजुर हजुर, अब मिलेर बसिरहेको छ अहिले त तपाईँको अब कहाँ अर्को अर्को बस्नु र अनि एउटै रुममा तपाईँ 4टा रुम छ, लेट्रिन बाथरुम छ, त्यो डल्लै फ्ल्याट चाहिँ 8,000 छ।
8,000 सबै परिवार बस्ने ठुलो।
अब सबैजना मिलेर त्यो 8,000 जम्मा गरेर तिर्दैछु।
रेन्टमा बस्ने कति छन् अहिले यहाँ?
रेन्टमा बस्ने त थुप्रै छ, किनभने यहाँ घरै छैन तपाईँको।
होइन माने अनित थापाले पैसा दिएर बसेका
हजुर अनि थापाले पैसा दिएर त तपाईँको 180 घर।
180 घर सबै रेन्टमै छन् होला।
हजुर हजुर सबै रेन्टमै छ, कसैको आफ्नो आफ्नो जो जसको घर अलिअलि बाँचेको छ सफा गरेर घरमै छ र प्रायः चाहिँ अरू सबै रेन्टमै छ, कसैको छैन। यहाँ हेर्नुहोस्, यो डल्लै यो खाली जति देख्नुहुँदैछ सबै घर भएको जग्गा हो, आज घरै छैन यहाँनिर, सबै रेन्टमै बसिरहेको छ।
तपाईँको त अब परिवार पनि गुमाउनु भयो होइन, घर पनि छैन।
हजुर घर पनि छैन
अस्ति मिटिङ गर्दा अनित थापासँग भेट्दाखेरि कुरा गर्नु भएन?
भनेको। अन्त घरको त हामीलाई त जहिले पनि अब हामी यत्रो दिनसम्म चाहिँ किन आरामले बसेको भन्दाखेरि अब जस्तै हाम्रो एउटा गार्जेन हुनुहुन्छ उहाँ, हाम्रो यहाँ पहाडको क्षेत्रको गार्जेन जिटिए चिफ, उहाँले भन्नुभयो तिमीहरूलाई प्रोटेक्सन वाल लगाइदिन्छु, तिमीहरूलाई जग्गा जग्गामा घर बनाइदिन्छु।
घरको कुरा गर्दा के भन्नुहुन्छ उहाँ?
त्यसले गर्दा हामी ढुक्कै साथले बसिरहेको थियो। र अब हेर्दाखेरि 10 देखि 11 महिना अब लाग्यो। त्यहाँ चाहिँ अब हामी सानो सानो सबै भिक्टिम मात्रै, हामी कुनै नेता होइन, न कुनै पार्टीको कुनै सदस्य हो, हामी आफ्नै बाढ पीडितहरू हो। हामी अब सबैजना मिलेर एउटा मिटिङ राखेर अब कहाँ चाहिँ बोलेर हुन्छ कि कहाँ गएर हुन्छ, कसैले हामीलाई न्याय दिनुहुन्छ, कसैले घर बनाइदिनुहुन्छ भनेर आशले हामी आज यो चाहिँ सबै अगाडि बोल्दैछौँ। हामी अहिलेसम्म हामीले केही नराम्रो केही त्यस्तो चाहिँ चालेको छैन पहिला।
अस्ति तल गएर के अरे अनित थापासँग भेटेपछि चाहिँ नगर्ने भयो, नगर्ने रहेछ अब भन्ने लाग्यो।
हजुर होइन, उहाँले त टक्कै फोन गर्नुभयो, यहाँ यहाँ जग्गामा सर्वे जानु, छिटो छिटो घर बनाउने, यस्तो यस्तो, कहाँ बिजुली के प्रब्लम छ, यस्तो यस्तो सबै गरिदिन्छु भन्नुभयो।
हजुर।
अनि फेरि कसरी थाहा भयो तपाईँलाई कि अब नगर्ने रहेछ, फेरि अब आवाज उठाउनै पर्छ?
होइन, फेरि अब अस्ति हामीले 4-5 महिना भयो त्यहाँ गएको थियो पिन्टर भिलेजमा, 4-5 महिना भन्दा अहिलेसम्म केही छैन। हामी फेरि बसिरहेको थियौँ, उहाँले भन्नुभयो ठिकै छ म गर्छु भनेर, हामी फेरि ढुक्कै बस्यो, त्यहाँदेखि फेरि केही छँदै छैन, केही पनि न उहाँ आउनुहुन्छ न केही कुरा गर्नुहुन्छ। अहिलेसम्म हामीले बाँचेको पनि एनजिओले चामल दाल रासन पानी यो लुगाफाटा दिएर त्यही लगाएर बाँचिरहेको छ।
14जना जस्तो है बगाएको 3जनाको मात्रै भेट्यो, 3जनाको मात्रै पायो होला 3-3 लाख गरेर होइन?
14 जना यहाँबाट बगायो, 3 जनाको सब चाहिँ पायो। हजुर, 3-3 लाख पायो।
अरूको चाहिँ के हुने रहेछ अब?
अरूको चाहिँ हामीले अब सुन्नुमा आउँछ सरकारी हिसाबले 7 वर्ष 8 वर्ष पर्खिनुपर्छ। अब मेरो मान्छे त मैले ढाँट, अब यहाँ पञ्चायतहरूले भन्छ अब सरकारी हिसाबले, अब मेरो चाहिँ मान्छे मरेर गयो, म चाहिँ यो अब मलाई न्याय दियोस् कसैले, अब नेताले हुन्छ कसैले त्यो पैसा दिलाइदियोस् मलाई कि म नानी पढाउनु छ, रेन्ट पनि दिनुपर्छ।
कसले भन्दैछ त्यस्तो?
उहाँ मेरो आमा पनि यहीँ उभिरहनु भएको छ, उहाँ मेरो आमा हो, छोरा बिचरा गुमाएको, हस्बेन्ड गुमाएको, मैले मेरो बुढी मेरै आमा हुनुहुन्छ।
ए ए ए त्यही त। अब भनेपछि अब 8 वर्ष अझै पर्खिनु पर्ने भयो क्षतिपूर्ति पाउनुको लागि।
होइन, अब यस्तो छ कि 8 वर्ष भने त सायद म भोलि नै मर्नु सक्छु होला। मेरो पनि जिन्दगी कसैको केही भरोसा छैन। अस्ति पनि त्यो रात यस्तो कालो रात आयो, एकैछिनमा जिन्दगी लथालिङ्गै बनाएर गयो। तर त्यो पैसा चाहिँ मलाई सबै कसै ठुलो मान्छेहरूले मिलेर दिलाइदिन्छ, त्यो मलाई काम लाग्थ्यो पैसा। नानी दुइटा, हजुर, घर त अब बनाउनु पनि थियो र नानी पढाउनु थियो, मेन त्यही मुद्दा मेरो नानी पढाउनु थियो।
यसो घर सर बनाउनु होइन? कत्रो छ नानीहरू?
नानी एउटा 5 वर्षको छ, एउटा चाहिँ तपाईँको 2 वर्ष प्लस छ, 2.5 महिना सालको छ, 2.5 वर्षको छ।
ए ए पढ्दै स्कुल त जाँदैछ।
हजुर, स्कुल पठाउँदैछु दुःख सुख गरेर। र त्यो म पुरा लामो प्रोसेस लाग्यो। अब मेरो मान्छे साँच्ची नै मरेकै हो नि त, मैले ढाँटेको पनि होइन। र त्यो पैसा चाहिँ मलाई अब सबै कोही नेता हुन्छ कि कोही चिफहरूले मिलेर दिलाइदिए चाहिँ बहुत राम्रो हुन्थ्यो, किन मैले ढाँटेको होइन, मेरो त साँच्ची नै मान्छे मरेको।